प्रहरी।
नमस्कार इन्सपेक्टर साहब, थकै लगाएर बस्यो। यो खसी लिएर मैले चाहिँ हजुरलाई निम्तो गर्न आएको हजुर। भरे हाम्रो मदन काजीको घरमा एउटा रात्रिभोजको आयोजना गरिएको छ है, त्यसोको लागि चाहिँ यो खसी र मलाई निम्तो गर्न भनेर पठाउनु भएको। अब भरे हजुरहरूलाई कुन बेला अनुकूल मिल्छ त्यही बेला पाल्न भए हुन्छ हजुर।
हुन्छ हुन्छ, भइहाल्छ, आइहाल्छ होइन साहब?
तर
बरु आउनुपर्ने चाहिँ कहाँ नि?
यो कहाँ भनेदेखि त्यो अस्ति इन्सपेक्टर साहबले त्यो पासा खेलेको ठाउँमा त्यो सतरन्जा च्यातिदिनु भएको थियो नि, हो त्यही घर। बरु हजुरहरू आउँदाखेरि यो खसी चाहिँ सिँगै नरहला, टुक्रा टुक्रा, तर यो खसीले बोकेको दुईवटा सिसी छ नि हजुर, यो चाहिँ जिउँदै आउँछ हजुर।
हामी आउँछौँ,
यो चाहिँ अहिले खास यो सिनेमा देखाउनुभन्दा अगाडि टेलर देखाउँछ नि हजुर, हो यो टेलर देखाउन आएको हजुर है त, हामी प्रतीक्षा गर्छौँ।
हामी टाइममै आउँछौँ होइन साहब?
प्रहरी।
खालास जालास।
कडीमा 7:30 बजिसक्यो, तर त्यो हाम्रो 7:30 प्रहरी प्रसाद प्रहरी त अहिलेसम्म आएन त।
आउँछ आउँछ, कुन बेला परेड खेल्दै आइपुग्छ।
म जस्तो मान्छेले बोलाउँदा त त्यस्तो गर्छ भनेदेखि यहाँको सर्वसाधारण मान्छेहरूलाई के गर्ला त्यो प्रहरीले?
आउँछ भने आउँछ, पिरै गर्नु पर्दैन।
केही गरी आएन भने बित्ते यो खसीको पैसा तैँले तिर्लास्। यो रक्सीको एक सिसीको कति दाम पर्छ थाहा छ तँलाई?
थाहा छ, थाहा छैन।
थाहा छ, थाहा छैन।
खाएको नि यहीँ खाएको, अन्त खाएको छैन, खाएको बेला कति पऱ्यो सोधेको छैन।
को बोल्नुहुन्छ?
ओ सुन्नुभयो?
सुन्नुभयो?
आए आए, भित्रै पाल्नु न। किन बाहिर उभिएको कोठाभित्रै आऊ, किन बाहिर उभिएको कोठाभित्रै आऊ, कोठाभित्रै।
नमस्ते।
हामी त तपाईँहरूलाई कुर्दा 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 हामी मात्र कहाँ र, यिनीहरू शुद्ध कुर्दा कुर्दा थाकिसक्यो भने। यो त्यही अघि थानामा आएको थियो नि, त्यही हो।
प्लास्टिकको मुढा पनि बोकिएर आउनुभएको रहेछ।
यो यस्तो होला, यो कसै कसैको छ नि यो पार्टी सार्टीमा जाँदाखेरि खाली हात जानुहुन्न, उपहार लानुपर्छ भनेर ल्याउनु भयो होला। ल्याउनु।
बसौँ न यता इन्सपेक्टर साहब,
एक यहाँ राख्नुहोस्।
हजुर साहब, हस् साहब।
यता बसौँ न।
ठिक छ।
ले के
ए केटा पछाडि सर्लास्। नमस्ते।
अब परिचय गराउन। सबभन्दा पहिला मेरो परिचय। मेरो नाम हो मदन काजी, सबैलाई थाहा छँदैछ। यिनी मेरी जहान बागमती, यो चाहिँ मेरो छोरो बाबु काजी, अनि यो चाहिँ मेरो बुहारी बाबु काजीकी जहान, अनि यो जगल्टे चाहिँ मेरो नाति मङ्गल काजी। उसले आफ्नो नाम फेरेर ज्याक राखेको छ, ज्याक।
Jack, hello Jack.
अनि यिनी चाहिँ मेरी नातिनी बुहारी मङ्गला।
नमस्कार, म चाहिँ बित्ते। म जन्मदाखेरि एक बित्ताको मात्रै थिएँ रे, त्यही भएर बित्ते बित्ते भनेर बोलाउँदा बोलाउँदा त नागरिकतामा शुद्ध बित्ते नै भएछ।
हजुर, म चाहिँ आइदिएँ। म पनि पुलिसमा जागिर खान मन लागेको थियो, हाइटै पुगेन।
म चाहिँ त चतुर्जन।
अनि म चाहिँ प्रहरी प्रसाद प्रहरी। बुवा आमालाई छोरालाई प्रहरीमा जागिर खुवाउने सोख थियो अरे, अनि नामै प्रहरी प्रसाद भनेर राख्दैछन्। जागिर पनि प्रहरीमै पाएँ। Hello Jack, do you speak English? Did you finish your study? होइन, नाम ज्याक भएको हुनाले इङ्ग्लिस खर्र बोल्नुपर्ने हो। मान्छे हेर्दाखेरि नै हाउभाउ त्यस्तै छ।
सबै बानी व्यवहार राम्रो छ सर यसको है, तर पढाइ एउटा चाहिँ अलिक बिगाऱ्यो कि।
नपढे नपढोस् न त, नपढेर के भएको छ र?
कुकुरले खाइ नसक्ने सम्पत्ति छँदैछ, आ सम्पत्ति भएपछि सबैले मानिहाल्छ, किन पढ्नु पर्यो व्यर्थैमा?
ल भयो, अब यो हुस्की सेलाइसक्यो, सुरु गर्ने होइन त हजुर, लडाउने होइन।
म रक्सी खान्न। ए केटा, तपाईँ नखालास्।
हजुर साहब।
पुलिस भएर जनताको घर घरमा गएर रक्सी खान्छस्? गिलास राख्लास्।
म पनि खान्न।
ए ठिक छ, उसो बुहारी दही मोही सर्बत केही ल्याइदियो।
म पानी खान्छु।
पानी ठिक छ, पानी ल्याइदियो। पानी
ए केटा, पानी झिक्लास्।
हजुर साहब। हजुर साहब।
पानी त यहाँ घरमा जति भने पनि त्यहाँ छँदै थियो। ल
म यहाँ आफ्नै पानी खान्छु। पानी।
हजुर साहब।
ए केटा, तपाईँ पानी हाल्लास् आफूलाई।
हजुर साहब। हजुर साहब। खोइ।
राम्रो उमालेकै पानी थियो।
अचम्मकै मान्छे रहेछन् नि, खाने पानी बस्ने मुढा सबै आफैले बोकेर हिँड्दा रहेछन्।
प्रहरीमा जागिर खाएपछि अर्काको घर घरमा गएर खाने बानी गर्नु हुँदैन भनेर मेरो बा आमाले मलाई बच्चैदेखि सिकाउनु भएको।
होइन प्रहरी प्रसाद बाबु, पानी नखाए पनि कमसेकम केही यसो चाखिदिनु भए हुन्थ्यो नि। ल हेर्नुहोस् त, अब बुहारीहरूले त्यत्रो भुटुवा भुटेका छन्, रगती तारेको छु, मासुको कफ लाएको छु, कति थोक बनाएको छु।
त्यसको लागि धन्यवाद छ।
मनै खिन्न भयो भने अब हामी चाहिँ कपाप खाने, तपाईँहरू चाहिँ ठुलो ठुलो हेरेर बस्ने के?
होइन, हामी पनि खाम्ला नि। ए केटा, हाम्रो स्न्याक झिक्लास् त।
हजुर साहब। हजुर साहब। हजुर साहब।
ल तनी मुला खा, हाम्रो स्न्याक छ।
अनि साहब हाम्रो ड्रिङ्क चाहिँ हो साहब।
यसो गर्लास् नि, यो मापसे नगर्लास्, पापसे गर्न।
पापा भने के हो साहब?
पानी पदार्थ सेवन गरौँ नि। पानी खान, पानी ड्रिङ्क होइन, ड्रिङ्किङ वाटर भन्दैन, पानी खा, पानी राख्नुहोस्।
ओ साहब। ओ भन्छ साहब। ओ साहब।
तपाईँहरूले त यो मापसे गरेर राख्दाखेरि मुख बिगार्नुहुन्छ नि, होइन? हामी पनि बिगार्दैनौँ नि। ए कडा, तँले मुख बिगार्लास्,
मेरो त त्यसै बिग्रेछ साहब।
अझ बिगार्लास्, अझ बिगार।
ल साहब।
खोइ पहिला प्रहरीहरू त हाम्रो घरमा आएर रमाएर गलगिद्द खाएर बान्ता गरेर जान्थे, अब उनीहरू चाहिँ प्रहरी नै होइनन्, अब उहाँहरू मात्रै प्रहरी हो कि क्या हो कुनी?
म अलिक फरक छु भाउजू। ए कडा, स्न्याक थप्नु यार, मुला खा,
हजुर साहब। डकार आउँछ साहब।
टोइलेटमा गएर डगार्लास्।
अलिकति नुनिलो चिज खान पाए भए हुन्थ्यो सर।
ए नुनिलो, ल नुन पनि ल्याएको छु नि हामीले। नुन खान, नुनभन्दा नुनिलो के हुन्छ अरू?
ब्लड प्रेसर बढ्छ साहब यसले त।
तँलाई मासुमा हालेर नुन चाहिँ खान हुने, काँचो नुन चाहिँ खानु नहुने। मुला चोबेर खालास्, फ्लस गर्छ।
हस्।
अब हामी चाहिँ झन् इन्सपेक्टर साहबलाई मिठो लाग्छ भनेर राजखाने छुट्याएर राखेका थियौँ, तपाईँ चाहिँ मुला खानुहुन्छ, के भन्ने अब?
ठिक छ, उसो भए अब यो गाउँको शान्ति सुरक्षाको विषयमा कुरा गरौँ न त। इन्सपेक्टर साहबको विचारमा यो गाउँको शान्ति सुरक्षाको लागि हामीले के गर्नु पर्ला?
मैले देखेको यो गाउँको सबैभन्दा ठुलो समस्या भनेको जुवा तास हो। जुवा तास 100 वर्ष पुगे बुढोले खेला देखि भने पनि लगेर खोरमा हालिदिन्छु।